गायिका ज्योति मगरले रुपा सुनारलाई दिइन् साथ, भन्छिन् सहीलाई गलत साबित गर्न खोज्ने सबै समाज भडुवा हुन्। नमस्कार दर्शकवृन्दहरू, तपाईहरू समक्ष अहिले यति बेला सामाजिक सञ्जालमा रुपा सुनारलाई विभेद गरेको भन्ने तातो विषयलाई लिएर उपस्थित भएका छौँ। हाम्रो यस यात्रा सुनौलोलाई तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाई आगामी आउने भिडियोका लागि आफ्नो ठाउँ सुरक्षित राख्न सक्नुहुनेछ। सुरु गरौँ आजको जानकारीतर्फ। चर्चित गायिका ज्योति मगरले रुपा सुनारको पक्षमा बोल्दै I am with Rupa Sunar भन्दै आफ्नो फेसबुक मार्फत पछिल्लो समय रूपासँग घटेको घटनालाई जोडेर कडा भाव व्यक्त गरेकी छिन्। रूपा तल्लो जातको भन्दै कोठा भाडामा नदिएको र घरबेटीलाई हिरासतमा लिएर छाडिएको थियो। यता सामाजिक सञ्जालमा पक्ष र विपक्षले विभिन्न टीका टिप्पणी गरिराखेका छन्। यसैबीच गायिका ज्योति मगरले रुपा सुनारलाई साथ दिँदै फेसबुक मार्फत यस्तो लेखेकी छिन्। ज्योति मगर लेख्छिन्, तर्क गर्न सक्ने क्षमता छ भन्दैमा गलतलाई सही र सहीलाई गलत साबित गर्न खोज्ने सबै सामाजिक भडुवा हुन्। जति नै तर्क वितर्क गरेर सामाजिक सञ्जालमा भुके पनि रुपा सुनार कामी भएकै कारण प्रधानको घरमा कोठा नपाएको प्रष्ट छ। आज यो युगमा पनि यस्ता घटना हुनु निन्दनीय र अमानवीय हो। रूपाले न्याय त यत्रैसित पाको पाइ हो। अब यही कुरा लिएर कुन चाहिँ नेताले राजनीतिको मुद्दा बनाएर भुक्छ अनि फेरि रूपा जस्ता उत्पीडनको शिकारहरूको भावनासँग खेल्छ। जो चोर उसकै ठुलो स्वर। केरा जस्तो कति भकम्बुसे तर्क गरेको है। फेसबुकमा सक्छौ सहीलाई साथ देऊ, सक्दैनौ गलतलाई पनि साथ नदेऊ। र स्ट्याटसको अन्त्यमा मान्छेबाट सकारात्मक र जनावरबाट नकारात्मक कमेन्टको अपेक्षा गर्दछु। यसै विषयलाई लिएर केकी अधिकारीले पनि एउटा स्ट्याटस आफ्नो फेसबुकमा लेख्नु भएको छ। नायिका केकी अधिकारीले सामाजिक सञ्जाल मार्फत क्षमा मागेकी छिन्। उनले आफूले कुनै समयमा जानी या नजानी दृश्य या अदृश्य रूपमा व्यावहारिक र वैचारिक विभेद गरेको भए माफी दिन आग्रह गरेकी हुन्। उनी समय समयमा समसामयिक राजनैतिकदेखि लिएर सामाजिक विषयवस्तुमा फेसबुकमा आफ्ना विचार सार्वजनिक गरिरहन्छन्। यिनै केकीले शुक्रबार फेसबुकमा एक स्ट्याटस लेखेकी छिन्। उनको स्ट्याटसले नेपालमा सदियौंदेखि रहँदै आएको जातीय विभेदप्रति लक्षित थियो। जानी नजानी कुनै न कुनै प्रकृतिको भावनाको सोचको भेदभाव विभेद हामी सबैभित्र दृश्य या अदृश्य रूपमा जकडिएको छ। आफूले आफूलाई निहाल्न, मूल्याङ्कन गर्न र त्यस प्रकारको सोच आफैभित्रबाट जरैदेखि निर्मूल पार्न हामी सबैलाई विवेक र शक्ति मिलोस्, उनले लेखेकी छिन्। उनले आफूबाट कहीँ कतै यस्ता खालका गल्ती भएको भए माफी दिन आग्रह समेत गरेकी छिन्। अहिलेसम्म आफूबाट भएका वा हुन गएको सबै खालको व्यावहारिक एवं वैचारिक विभेद वा यस किसिमको सोच र त्यसबाट पर्न गएको असर ठेसका लागि म अन्तर्हृदयबाट क्षमा प्रार्थी छु। यसैगरी यही विषयलाई लिएर पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुरामले रुपा सुनारको विद्रोहलाई सबैले साथ दिन आग्रह गरेका उनले सामाजिक सञ्जालमा ट्विट गर्दै यस्तो आग्रह गरेका हुन्। रुपा सुनारलाई व्यक्तिगत रूपमा नचिने पनि नेपाली समाजको सबभन्दा पिँधमा परिएको दलित समुदायको पनि पिँधमा रहेका महिलाको प्रतिनिधिको रूपमा उनले जातपातजन्य विभेदमा विरुद्ध गरेको विद्रोहीलाई सबै सत्य र न्यायको पक्षधरहरूले साथ दिनुपर्ने बताएका छन्। उनले लेखेका छन्, रुपा सुनारलाई व्यक्तिगत रूपमा म चिन्दिन, तर नेपाली समाजले सबैभन्दा पिँधमा पारिएको दलित समुदायको पनि पिँधमा रहेको महिलाको प्रतिनिधिको रूपमा उनले जातपातजन्य विभेदका विरुद्ध गरेको विद्रोहीलाई सबै सत्य र न्यायका पक्षधरहरूले साथ दिनैपर्छ। यसमा कसैले कुनै किन्तु परन्तु नगरौँ। काठमाडौँमा दलित भन्दै आफूलाई कोठा भाडामा नदिएको भन्दै रूपाले एक घरबेटी विरुद्ध उजुरी गरेकी थिइन्।
ती घरबेटीलाई जिल्ला अदालत काठमाडौँको आदेशपछि प्रहरीले पक्राउ गरे तापनि 3 दिनपछि छुटाइएको छ। सरकारी वकिलको कार्यालयले घरबेटी विरुद्ध प्रमाण नपुगेको भन्दै मुद्दा फिर्ता गरेको बताइएको छ। हवस् त आजलाई रुपा सुनारको विभेदबारे जानकारी यति नै। पुनः हामी यस्तै ताजा ताजा जानकारीहरू लिएर तपाईहरू समक्ष उपस्थित भइ नै रहेका छौँ र हुँदै आउनेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आगामी आउने भिडियोहरू सबैभन्दा अगाडि आओस् भन्न चाहनुहुन्छ भने नजिकैको बेल आइकनलाई दबाउन नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ। हवस् त, धन्यवाद।